आश्रमको तारा। नेपालको एउटा सानो गाउँमा जन्मिएको एउटा सुन्दर बालक थियो आर्यन। उसले आमाको काख त जीवनमा पहिलो केही महिना मात्रै महसुस गर्न पायो। बुबा त पहिले नै दुर्घटनामा परेर गुमाइसकेको थियो र आमा पनि गरिबी र समाजको दबाब अनि आफ्नै जीवनको बोझ सहन नसकेर एक दिन बालकलाई छोडेर अर्कै ठाउँमा बिहे गरेर पहिला गइन्। गाउँका मान्छेहरूले पहिले त दया देखाए, तर बालकको हेरचाह गर्ने कोही थिएन। गाउँकै एक वृद्ध आमाले त्यो बालकलाई आफ्नो काखमा लिइन्। जसले जन्मायो उसले त छोडी गई, अब भगवानले पठाएको छ भन्ने ठानेर म हेर्छु भनेर उनले साथमा राखिन्। आर्यन हुर्कँदै गयो, तर उसको जीवन कहिल्यै सहज थिएन। साथीहरू आमा बुवासँग स्कुल जान्थे, तर ऊ बिउजिएपछि गाई गोठ गर्नु, घरको काम गर्नु अनि बेलुकीको छाक टार्ने चिन्तामा हुनु उसको दैनिकी थियो। तर एक चिज उसमा खास थियो, पढ्ने रहर। पुराना किताब, फाटेका कापीहरू अनि भित्तामा कोरेर अक्षरहरूमा उसले आफै पढ्न सिक्यो। जब आर्यन 10 वर्षको भयो, उसलाई पाल्ने ती आमा पनि बितिन्। अब भने ऊ साँच्चैकै टुहुरो बन्यो। गाउँका केही दयालु मानिसहरूले मिलेर आर्यनलाई काठमाडौँको एक अनाथ आश्रममा ल्याइदिए। सुरुमा आश्रम पनि अँध्यारो लाग्थ्यो उसलाई। अपरिचित अनुहार, कठोर नियम अनि मनमा चोट। तर त्यही आर्यनले पहिलोपल्ट जीवनमा पुस्तकालय देख्यो, कम्प्युटर चलायो अनि शिक्षाको महत्त्व बुझ्यो। ऊ एकदमै मेहनती थियो। शिक्षकहरू ऊबाट प्रभावित थिए। यो बच्चामा केही विशेष छ भनी सबैले भन्ने गर्थे। ऊ स्कुलमा टप गर्थ्यो, भाषणमा पुरस्कार जित्थ्यो र सबै बालबालिकाहरूको मन जित्थ्यो। एक दिन आश्रममा एउटा महिला सामाजिक कार्यकर्ताको रूपमा आइन्। उसको नाम थियो सुनिता। उनले जब आर्यनको अनुहार देखिन्, मुटु चिसो भयो। यो मेरो छोरो जस्तै देखिन्छ, उनको मनमा आयो। एक दिन उनले हिम्मत गरेर आश्रमका कागजात मागिन् अनि उनको छोरो जस्तै लाग्ने उसको जन्ममिति, गाउँ सबै सबै मिलेको थियो। सुनिता उनै थिइन् जसले एउटा बालकलाई छोडेर पहिला गएकी थिइन्। जब आमा तिनै हुन् भनेर आर्यनले चिन्यो, उसको मनमा घृणा भयो। साथै उसको मनमा प्रश्नहरू थिए। उसले सोध्यो, किन छोड्नुभयो मलाई? सुनिताको आँखाबाट आँसु बग्यो। मैले तिमीलाई छोडेको होइन, जीवनबाट हार मानेकी थिएँ। तर जब म तिमीलाई पुनः पाउन चाहन्छु, अब म तिमीलाई पुनः पाउन चाहन्छु, आमा भएर होइन, साथी भएर सही। आर्यन केही छिन मौन रह्यो। माफ गर्न सजिलो छैन, तर म अब ठुलो भइसकेको छु। म आमा बिना हुर्किएँ, तर रिसको आगोमा होइन, शिक्षा र सङ्घर्षको बाटोमा। अब मलाई कसैको सहारा चाहिएको छैन। जुन बेला म बच्चा थिएँ त्यति बेला मलाई तपाईँले छोडेर जानुभयो। अब मलाई तपाईँको कुनै सहारा चाहिएको छैन। आर्यनले पछि शिक्षा क्षेत्रमा स्नातकोत्तर गरे। आफ्नै जस्तै टुहुरा बालबालिकाहरूको लागि तारा बालगृह नामको आश्रम खोले। त्यहाँ उनले न्यानो काख गुमाएका सयौँ बालबालिकाहरूलाई नयाँ परिवार, नयाँ आशा अनि नयाँ जीवन दिए। उनको पहिलो किताबको नाम थियो म त केवल छोरो थिएँ, जसमा उनले लेखेका थिए, मलाई जन्म दिनेले छोडिन् तर जीवनले सम्हाल्यो। आज म आफूलाई मात्र होइन, अरूलाई पनि।